ल अघि नानीहरूलाई अघि लगाउने कलश त्यसपछि हामी। ल हिँड्न
ल
ओम भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम। अर्को कलशको बत्ती हाकिम साहबको कोठामा राख्ने, अर्को हाम्रो उपमेयरको कोठामा राख्ने कलशको बत्ती है।
यता पहिला होइन, पहिला यता जाउँ अनि त्यसपछि
एउटा कलशको बत्ती मेयर साहबको कोठामा। यो कोठा मेयर साहबको, मेयर साहबसँगै जाने।
हजुर, मेयर साहब, यो हो। ल एउटै है। ल
ल अगाडि
कहाँ राख्ने?
भित्रै लाने, भित्रै लाने,
भित्रै हो। ल
एउटा बत्ती लाने। अब
उता कहाँ राख्ने हो? पण्डितजी टेबल लिएर आएको। ल ल यहाँ बस्नु। ल भाइ, ल ल आहा ल ल सिद्धियो हो।
ल त म त अब।
यहाँ आएर यसो थपडी मार्नु। सर नमस्ते है, यतिकै हो र भने यो।
यो
मिलेर बस्छ छोरी।
खै टिका कता हो? टिका ल्याउनु।
म्याडमलाई लाउँदै हुन्छ। ए
यो नानीको के रहेछ? सिरैमा के अरे चन्द्रमा रहेछ। ल ल है, ल ल ल मिलाएर लगाइदिनु। ल राम्री हो है। यसो छ, यो सबैको तर्फबाट यिनीहरूलाई, यो तिनटैको तर्फबाट है। पण्डितजीलाई दियो।
अब यतापट्टि गर्छु।
र यो कार्यक्रम हामीले बडा दशैंको उपलक्ष्यमा अथवा नेपालीहरूको महान चाडको उपलक्ष्यमा शुभ साइतमा यो प्रवेश गर्ने कार्यक्रम राखेका छौँ। र यो कार्यक्रममा उपस्थित हाम्रो उपप्रमुखजी लगायत वडाध्यक्ष र जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अन्य उपस्थित साथीहरू, खास गरी हामीले जति बेला निर्माण ग्रहण गरिसकेपछि कहाँ बस्ने, कहाँबाट कार्य सञ्चालन गर्ने भन्ने नै अन्यल थियो र सानो एउटा 7 नम्बर वार्डको वडा कार्यालय जुन एकदमै सानो थियो त्यसबाट हामीले कार्य सञ्चालन गरेका थियौँ र धेरै कठिनाइ थियो। र हामीलाई महसुस भयो कि अब हामीलाई कार्यहरू चाहिँ सुचारू रूपले सम्पन्न गर्न, सुशासन कायम गर्नको लागि एउटा आधुनिक भवनको आवश्यकता छ भन्ने कुरा कार्यपालिका अथवा नगरका सम्पूर्ण कर्मचारी साथीहरूको भावना अनुरूप यसलाई अगाडि बढाइयो र आज सम्पन्न पनि भयो र आज चाहिँ एउटा साइट पनि भएको छ, साइट चाहिँ सुरुवात गरिएको छ। यसको लागि यो भवन निर्माण गर्न र यो भवनलाई रेखदेख गर्न र यो भवनको सम्पन्न गर्नको लागि सहयोग गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, प्रतिनिधि साथीहरू, आबद्ध सबैलाई म चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले सुशासनको सम्बन्धमा यो नगरपालिकाको केन्द्रबाटै सबै वार्डहरूको कार्यहरू सम्पूर्ण चाहिँ अनुगमन गर्ने र त्यसको रेकर्डहरू यहीँबाट नै सञ्चालन गर्ने, निर्देशनहरू नीतिहरू यहीँबाट प्रवाह गर्ने भन्ने हाम्रो उद्देश्य अनुरूप विभिन्न वडामा वडा कार्यालयहरू पनि हाम्रा चाहिँ निर्माण भइरहेका छन्। र हामीले चाहेका थियौँ हामीले 5 वर्षभित्र वडा कार्यालयलाई पनि यत्तिकै सम्पन्न गर्नुपर्छ र संस्थागत विकास गर्नुपर्छ र सुशासन चाहिँ त्यहाँबाट चाहिँ प्रवाह गर्नुपर्छ भन्ने हाम्रो इच्छा हुँदाहुँदै पनि कतिपय वडाहरूमा विभिन्न कारणले गर्दा हामीले त्यो कार्य सम्पन्न गर्न सकेका छैनौँ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा पनि हामीले निकै कठोर कदमहरू चाल्यौँ। विभिन्न अख्तियारमा विभिन्न चाहिँ कठिनाइहरू सारा कुरा हुँदा पनि त्यसको बावजुद पनि हामीले ती कुराहरूलाई पनि अगाडि सार्यौँ र आज सम्पूर्ण वडाहरूमा यो चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ निर्माण भइरहेका छन् र ती चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट अब तत्काल काम गर्न पर्ने पनि आवश्यकता छ। कारण के भन्दाखेरि कोभिड-19 को जुन चाहिँ एउटा सङ्क्रामक चाहिँ एउटा रोग आयो, जसले गर्दा हामीलाई 2 वर्ष पछाडि धकेल्यो, त्यसको कारणले पनि हामी चाहिँ पछाडि परेका छौँ र अब चाहिँ त्यति कार्य कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भनेर पनि हामीले प्रत्येक चाहिँ आधारभूत स्वास्थ्य सेवाहरूमा कर्मचारीहरू अथवा अहेब र अनभिज्ञ पनि भर्ना गरिसकेका छौँ र यसो हुनाले स्वास्थ्य क्षेत्र पनि हाम्रो प्रवाह चाहिँ अगाडि बढिरहेको छ, सेवा प्रवाह अगाडि बढेको छ। त्यस्तै शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशु क्षेत्रमा यी सबै कुराहरू हाम्रो चाहिँ यो नगरपालिकाले शाखागत रूपमा यथेष्ट मात्रामा बजेट छुट्याएर चाहिँ अगाडि बढेको कुरा यहाँ सबैलाई जानकारी छ। अब धेरै कुराहरू नगरिकन अब हामीले अबदेखि अथवा अब उपरान्त यो चाहिँ हाम्रो प्रशासकीय भवनबाट सम्पूर्ण शाखाहरू र विभिन्न संस्थाहरू पनि यहीबाट सञ्चालन गर्ने हामी चाहिँ सबै तयारी गरिसकेका छौँ। अब भोलिदेखि अथवा भोलिदेखि त बेरै छैन, हजुर, अब आजदेखि सञ्चालन भएको थियो, तर दसैँको बिदाईपछि सम्पूर्ण कुराहरू चाहिँ यही भवनबाट सञ्चालन हुनेछ भन्ने कुराहरू पनि अवगत गराउँदै र आजको निकै छोटो कार्यक्रम छ। पण्डितजी गइसकेको हुनाले उहाँ पण्डितजीलाई पनि मैले धन्यवाद दिन पाइनँ र पनि उहाँलाई यहाँ सबै मार्फत मिडिया मार्फत हाम्रा देवीजी जसले चाहिँ मुहुर्त चाहिँ छोपेर यो चाहिँ गृह प्रवेश यो भवन प्रवेश गर्नुभयो, उहाँको लागि पनि नगरपालिकाको तर्फबाट म नगर प्रमुखको हैसियतले हार्दिक आभार र धन्यवाद दिँदै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दै यो कार्यक्रमलाई पनि यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। म चन्द्रबहादुर राणा, नगर प्रमुख, मध्यविन्दु नगरपालिका। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत नेपाल सम्बत, उँभौली पर्व, अब माघी पर्व लगायतका सम्पूर्ण नेपालीहरूको चाडपर्वको 2078 को उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र खास गरी देश विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा अन्य हाम्रा कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न व्यवसायमा संलग्न साथीहरू, कृषक, उद्योगपति, शिक्षक लगायतका सम्पूर्ण चाहिँ पेसागत कर्मचारी अथवा नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र खास गरी यो मध्यविन्दु नगरपालिका हामीले चाहिँ नि यो चाडपर्वहरू जसरी हामीले विगतमा चाहिँ मान्दै चाडपर्व मनाउँदै आएका थियौँ, ती चाडपर्वहरू अझै पनि हाम्रो एकदम ठुलो सङ्क्रमण जसलाई हामी कोरोना भाइरस भनिन्छ, त्यो कोरोना भाइरसको चाहिँ नि प्रकोप अझै पनि यो अझै पनि यसको प्रभावहरू रहिरहेको कारणले गर्दा अझ पनि हामी सतर्क हुनुपर्ने अवस्था रहेको छ। त्यसो हुनाले हामीले स्वस्थ जीवन अपनाउनको लागि, सुखी जीवन अपनाउनको लागि हामी चाहिँ नि अझै पनि जुन स्वास्थ्य क्षेत्रमा अपनाउनु पर्ने कुराहरू जस्तो सेनिटाइजरका कुराहरू, शुद्ध खानेपानीका कुराहरू लगायतका चाहिँ नि के भने हामीले सामाजिक दूरी कायम गर्ने कुराहरू, अन्यत्र भिडभाडमा जाने कुराहरूलाई अलिक कम गर्दै लैजानु गर्ने चाहिँ आवश्यकता छ। त्यसो हुनाले यिनै कुराहरूलाई मध्यनजर राखेर सम्पूर्ण नगरवासीहरू चाहिँ नि होइन आफ्नो स्वास्थ्यलाई ख्याल गरी अगाडि बढ्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। र यसै उपलक्ष्यमा सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, नगरवासीहरूलाई शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म ओम कुमारी महतो, नगर उपप्रमुख, मध्यविन्दु नगरपालिका। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ लगायत माघी पर्व र विभिन्न पर्वहरू मनाउँदै गर्दा स्वदेश तथा विदेशमा रहनुहुने नेपालीजन, स्वदेशमा रहनुहुने शिक्षक, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू, व्यवसायीहरू र विभिन्न क्षेत्रमा रहनुहुनेमा विजयादशमी 2078 को विजयादशमीको शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
मध्यविन्दु नगरपालिकाको म कार्यालय प्रमुख प्रशासकीय अधिकृतको हैसियतले मैले सम्पूर्ण नगरवासी र सम्पूर्ण जिल्लावासी, सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म यो बडा दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2078 साल दसैँ तिहार र छठको उपलक्ष्यमा सबै नगरवासीहरूको सुख शान्ति समृद्धिको मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र गत वर्षमा यो चाहिँ धेरै बाढी पहिरोले धेरै चाहिँ समस्या पनि पार्यो नगरपालिकालाई, धेरै चाहिँ बाढी पहिरो लगायतका चाहिँ क्षति पनि भयो। यसका बावजुद पनि हामीले नगरवासीको समस्या र उहाँहरूको भोगेका पीडाहरूलाई महसुस गरेर हामीले धेरै नगरपालिकाको तर्फबाट सहजीकरण पनि गरेका छौँ। तथापि हामी नगरपालिकाले मात्रै चाहिँ सबै कुरा चाहिँ सम्पन्न हुन सक्दैन र सबै नगरवासीको मन भयो भने, वार्डको मन भयो भने मात्र सेवा प्रवाह चाहिँ सहज हुन्छ। र बडा दसैँ र तिहार र छठको उपलक्ष्यमा म यो प्रतिज्ञा पनि गर्न चाहन्छु, कार्यालयबाट आम नागरिकलाई, आम नगरवासीलाई सेवा प्रवाह गर्दा अत्यन्तै छरितो, छिटो, गुणस्तरीय र सरल रूपमा चाहिँ सेवा प्रवाह गर्ने भन्ने मैले व्यक्त गर्न चाहन्छु। र सबै शाखा प्रमुखहरूलाई, सबै वडा कार्यालयका वडा सचिवहरूलाई म यो निर्देशन, यो सुझाव, यो जानकारी गराउन चाहन्छु कि हाम्रो चाहिँ कर्तव्य, अन्तिम लक्ष्य भनेको सेवा दिनु हो। सेवा पनि गुणस्तरीय पनि हुनु पर्यो, सरल पनि हुनु पर्यो, मितव्ययी पनि हुनु पर्यो। र यो कुराहरू मैले सबै मेरा सहकर्मी, शाखा प्रमुख र वार्ड सचिव साथीहरूलाई मैले निर्देशन गर्न चाहन्छु कि हाम्रो अन्तिममा हाम्रो लक्ष्य भनेको कर्मचारी ब्युरोक्रेसीको लक्ष्य भनेको तिनवटा हुन्छ। एउटा हामीले दिएको सेवाले गुणस्तरीय र एउटा चाहिँ एउटा तात्विक फरक आओस् र एउटा नयाँ सृजनात्मक काम गरोस्। त्यो सृजनात्मक र तात्विक गुणस्तरीय सेवाले चाहिँ आम जनमानसमा सन्तुष्टिको स्तर बढेर जाओस्। यो कुरा अन्तिममा हाम्रो ब्युरोक्रेसीको लक्ष्य हो। र ब्युरोक्रेसी कर्मचारी तन्त्र चाहिँ व्यावसायिक छ कि छैन, आफ्नो सेवाप्रति निष्ठावान छ कि छैन भन्ने कुरा यी तिनवटा कुराहरूले लक्षित गर्छ। त्यसकारण हामीले सेवा दिँदाखेरि अत्यन्तै सरल मिठा शैलीले नगरवासीलाई दिन सक्यो भने यो सन्देश चाहिँ नगरवासीमा सकारात्मक जान्छ। सकारात्मक सन्देशको आधारमा चाहिँ नगरपालिकाले गरेको सेवा प्रवाह अत्यन्तै सरल छ, गुणस्तरीय छ, छिटो छरितो छ भन्ने सन्देश जान्छ। यसले नगरपालिकाको समग्र कार्य सम्पादन उच्च भएको ठहर्छ। त्यसकारण मैले सम्पूर्ण साथीहरूलाई, नगरपालिकाका प्रशासनिक टिमलाई, प्राविधिक टिमलाई, वार्डका प्रशासनिक र प्राविधिक टिमलाई चाहिँ आजैदेखि प्रतिज्ञा गर्ने मैले जानकारी गराउँछु कि हामीले दिने सेवा नगरवासीलाई अत्यन्तै सरल, छिटो, छरितो, गुणस्तरीय रूपमा होस्, जसको कारणले नगरवासीमा यस्तो सन्देश जाओस् कि नगरपालिका र नगरपालिका अन्तर्गतका वार्ड कार्यालयहरूबाट दिइने सेवा अत्यन्तै छिटो छ, सरल छ, मितव्ययी छ, गुणस्तरीय छ। यो कुराहरू सन्देश जान सकोस् भन्ने मैले सम्पूर्ण साथीहरूलाई सन्देश पनि दिन चाहन्छु। र नगरवासीहरूलाई म आश्वस्त पार्न चाहन्छु कि नगरपालिका यहाँहरूको अभिभावक हो, यहाँहरूको संरक्षकत्व, यहाँको चाहिँ सकारात्मक सन्देशको मैले अपेक्षा गरेको छु। र केही कमी कमजोरी भए, केही गुनासाहरू भए नगरवासीहरूले, वार्डवासीहरूले यहाँ चाहिँ जानकारी गराउन सक्नुहुन्छ, हाम्रो सूचना अधिकृतलाई पनि जानकारी गराउन सक्नुहुन्छ।
भन्दै अन्तमा यहाँहरूको दिएको राजस्व सेवा सुविधाले हामीले तलब भत्ता सुविधा पाएका छौँ। त्यसकारण हाम्रो तपाईँहरूको सेवाको लागि हामी सदैव नगरवासीको सेवाको लागि सदैव हामी समर्पित छौँ र हामीले गरेको सेवा चाहिँ ले गर्दाखेरि नगरवासीको मनमा हृदयमा अत्यन्तै सकारात्मक भावना जाओस् र हाम्रो सेवा चाहिँ नगरवासीको मन छुने किसिमको, मुटु छुने किसिमको होस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र अन्तमा र सम्पूर्ण नगरवासीलाई, वार्डवासीलाई र सम्पूर्ण जिल्लावासीलाई समेत महान चाड दसैँ तिहार र छठको उपलक्ष्यमा पुनः शुभकामना टक्राउँदै यहाँहरू नगरवासीको सुख शान्ति समृद्धिको कामना गर्दै बिदा चाहन्छु। नमस्कार।